ब्यालेन्स ल्याएको छौँ होइन। अब मेरो यो दायाँ हाततिर छ, यो चाहिँ बायाँ हाततिर छ। अब न्युटन्स थर्ड ल अफ मोसनले के भन्छ? In every action there is equal and opposite reaction भन्छ। भनेपछि यो स्प्रिङ ब्यालेन्सलाई मैले अब यहाँ फिक्स गर्छु, यहाँनिर यसलाई मैले तान्छु है त। त्यसो गर्दाखेरि के हुनुपर्छ भन्दाखेरि अब हेर्नुहोस् हजुरले के देख्नुहुन्छ ल। अब हेर त 3 नम्बरमा छ, त्यहाँ हेर त यता दायाँ हातमा 3 नम्बर छैन छ। मैले तानेको कसलाई हो? दायाँ हाततिर कसलाई हो भने दायाँ हातमा रहेको स्प्रिङ ब्यालेन्सले कति लोड देखाइरहेछ अहिले? 3 न्युटन लोड देखाएको छ। तर त्यो एक्सन भयो होइन, त्यसले त्यति फोर्स एक्जर्टेड गर्यो, तर त्यही बराबरको रियाक्सन हेर त लेफ्ट ह्यान्ड साइडमा पनि 3 देखायो। फेरि मैले यसलाई तानेर हेर है, 4मा लगेँ भने यता पनि 4 देखायो, 5मा लगेँ भने यता पनि 5। यसबाट के बुझ्यो? बराबर फोर्स लाग्ला न, तर कता छ? एउटा दायाँ हाततिर छ, एउटा बायाँ अपोजिट, भनेपछि equal force but in opposite direction. योबाट मजाले चाहिँ के भन्छ Newton's third law of motion देख्न सकिन्छ। अब दुईटालाई छोड्यो भने दुइटै फेरि जिरोमा आउने भयो। ल यति हो। अब न्युटन्स थर्ड ल अफ मोसनले के भन्छ? In every action there is equal and opposite reaction. अब यसबाट बेलुनबाट हावा यता दायाँ हाततिर यता हावा गयो भने बेलुन के हुनुपर्छ? पछाडि जानुपर्छ। सो अब मैले यहाँ के गर्छु भन्दाखेरि यसलाई हावा भर्छु है, तन्काउ है, राम्रोसँग तन्काउ। अब यहाँनिर यति बढी हावा पनि चाहिँदैन, ल यति गरायो हुन्छ, केही छैन। ल मैले यहाँ बिचबाट यसलाई छोडेँ यहाँबाट। बेलुनको माउथ कता छ? मेरो राइट है। अब हावा अगाडि जानु एक्सन, बेलुन पछाडि आउनु चाहिँ reaction. Every action there is equal and opposite reaction. ल अब यसलाई मैले छोडिदिएँ भने